सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु। अहिले भने चाहिँ हामी ठ्याक्कै धरानदेखि सिन्धुली आइपुगेका छौँ। सिन्धुलीको यो बस पार्क तपाईँले यहाँ देखिराख्नु भएको छ। विशेष गरेर हामी हेटौडा श्रम संस्कृति महाअभियानको कार्यक्रमको लागि त्यसै गरी चितवन हुँदै काठमाडौँ जाने क्रममा यति बेला हामी छौँ भनेदेखि यति बेला हामी धरानबाट मिडियाकर्मी साथीहरू चारजना बाइकमा, दुईवटा बाइकमा चारजना हामी यहाँ आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि मेयर साहबहरू एउटा गाडीमा चाहिँ नि पछाडिबाट आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यति बेला हामी पर्खिँदैछौँ। बिचको भिडियो सामग्रीहरू तपाईँहरूको माझमा हामीले राख्न सकेनौँ साथीहरू। यति बेला यो ठ्याक्कै बेलुकीको चाहिँ नि ठ्याक्कै कति बजेको छ अहिले? कति बजे हो खास? अहिले बजेर 45 मिनट ठ्याक्कै भएको छ। शेखर सर, यात्रा कस्तो हुँदैछ सर?
यात्रा बिजोग रमाइलो छैन, घरिघरि डर लाग्ने है, मुटु चिउ। ठिकै छ, त्यस्तो छैन। अब मैले कुदाउँदा पनि तपाईँलाई त्यस्तै हुँदो फेरि।
ओहो हो, त्यो जसलाई पनि त्यो होइन, त्यो तपाईँ
हो हो, अलिक स्पिड कुदाउनु पर्ने हुनाले यो अब बाटै लामो त्यो हुनाले अलिकति केही स्पिड, धेरै त होइन है। रमाइलै छ, अब पुग्दैला।
बाइक र तपाईँको चाहिँ नि अब गाडी चार चक्केमा चाहिँ तपाईँलाई चाहिँ कुन ठिक लाग्छ?
मलाई अब दुई चक्के नै ठिक लाग्छ, दुई चक्के नै हावा खाँदै आनन्दले आउनु पाइन्छ होइन, आफ्नै सुरमा।
दुई चक्के नै ठिक लाग्छ है। हो, हाम्रो शेखर सरसँगै हामी छौँ र सवार गरिराखेका छौँ। उहाँ पनि निकै नै उत्साहित हुनुहुन्छ र बिच बिचमा पछाडि बस्दाखेरि मैले बाइक चलाउँदै गर्दा उहाँ कहिलेकाहीँ तर्सिनुहुन्छ।
होइन, यस्तो घुम्तीमा त टर्निङमा कस्तो हुँदो रहेछ भने नि मुटु चिउ चिउ हुने क्या। त्यो अब स्पिडमा कुदेको बेला त्यो ठ्याक्क ब्रेक होइन, अगाडि पछाडिको ट्याक्क लाउँदा त अनि टनक्क घुमाउँदा त त्यस्तो हुन्छ क्या।
बेला बेलामा तपाईँले चाहिँ झन्डै लडाउनु भयो बाइक यार, पछाडि बसेर के हो यो चाहिँ?
शेखर, यात्रा कस्तो भयो त?
यात्रा एकदम रमाइलो छ अहिलेसम्म।
एकदम रमाइलो छ।
यो बाइकमै हिँड्न आनन्द होइन। तपाईँको स्पिड त फेरि सानो हुँदो रहेछ, फेरि उहाँको स्पिड
त्यस्तो छैन नि, त्यस्तो हार्नु छैन।
हाम्रो यता विज्ञान सर उमरीबुङबाट चाहिँ नि उहाँ पनि हुनुहुन्छ हामीसँग।
होइन 70-65 भनेको त सानो हो नि।
70-65 त होइन, हामीले 80-85 मात्रै हानेको हो। 80-85 80-85 चाहिँ दिएको नै हो।
70 71 त्यस्तै हान्यो होला हामीले।
70-71। के छ यात्राको अनुभव सुनाउनु न, जाडो कतिको भयो?
यात्रा जाडो त भएको छैन, त्यो टर्निङमा घुम्दाखेरि चाहिँ त्यो टिनिक्क घुम्दाखेरि चाहिँ मुटु चिउ चिउ हुने, बाइकमा चाहिँ त्यस्तो क्या।
अलि अप्ठ्यारो लाग्यो।
अलिक अप्ठ्यारै हो।
यता ड्राइभर, यता फेरि हाम्रो
ल हजुर हजुर यता
दिपेशजी टक्कसँगले हाम्रो मेरो आज मिडिया टक्कसँगले पछाडिपट्टि शेखरजीलाई राख्नु भएको, शेखरजी डरले पक्रिँदै हुनुहुन्छ।
हो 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 साथीहरू, यति बेला ठ्याक्कै हामी यो हेटौँडामा आइपुगेर चाहिँ भने अब भने चाहिँ भिडियो सामान्य कैद गरिराखेका छौँ साथीहरू।
ल राम्रो अनुभव सुनाउनु धन्यवाद।
विशेष गरेर हाम्रो हेटौडासम्मको यात्रा रहेको छ भने हेटौडा पुग्नलाई चाहिँ कति लाग्छ भन्ने चाहिँ यहाँ एक्चुअल किलोमिटर पनि यहाँ बोर्डमा सबैजनालाई सहज हुने हिसाबले चाहिँ लेखिएको रहेछ। मदन भण्डारी लोकमार्ग हेटौडा पुग्नलाई 120 किलोमिटर अझै पनि रहेको छ। 120 किलोमिटर हामी अहिले 6:45 गइसकेको छ भनेदेखि अब भने हामी 120 किलोमिटर चाहिँ दूरी पार गरेर चाहिँ हेटौडा पुग्नुपर्नेछ साथीहरू। र यो पहिलोचोटि यो सिन्धुलीमा आएर एकैछिन अडिएर चाहिँ यो भिडियो खिच्ने मौका अथवा सिन्धुली बजार त्यसै गरी यो बस पार्कमा चाहिँ नि आएर चाहिँ हेर्ने यो सिन्धुली बजारलाई चाहिँ निहाल्ने एउटा मौका मिलेको छ साथीहरू होइन। यस्तो छ सिन्धुली बजार है यो चाहिँ।
सिन्धुली बजारको यो बस पार्क रहेको छ। ल हामी यति बेला यो सिन्धुली बजारमा छौँ साथीहरू। ल फाइनली यति बेला धरानबाट चाहिँ नि मेयर साहब पनि पछाडि पछाडि हुनुहुन्थ्यो, पछाडि गाडी आइसकेको छ, तपाईँहरूले यहाँ देख्न। ल फाइनली
ल
ल फाइनली यति बेला उहाँहरू चाहिँ नि आइपुग्नु भएको छ यहाँ। ल अब जाउँ होइन, छ छ छ छ
होइन यहाँ एउटा त्यो झिक्नुपर्ने
ल यहाँबाट पनि यति बेला
ए त्यो मेरो ब्याग त हालिदिनु पर्थ्यो त त्यहाँ।
ए हालिदिनु न।
गइ त हाल्यो गाडी अब है, ब्याग हाल्नु।
ल ल अगाडि मेयर साहब चढ्नु भएको गाडी अगाडि बढिसकेको छ साथीहरू। अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि
गाडी त गइसक्यो त।
ल प्रशासन गाडीमा ब्याग हाल्नुपर्ने थियो। ल ल है त। ल साथीहरू अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि सिन्धुलीबाट हेटौडा लागिसकेका छौँ साथीहरू। अगाडि अगाडि नगर प्रमुख मेयर अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ अगाडि लागिसक्नु भएको छ भने हामी पछि पछि जाँदैछौँ। बढौँ बढौँ। ल यति बेला मेयर साहबहरू पछाडिबाट आउँदै हुनुहुन्छ भने हामी अगाडि अगाडि जाँदैछौँ साथीहरू। जाउँ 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 जाउँ।